नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा करिब 2 दर्जन विश्वविद्यालय तथा उच्च शिक्षा प्रदान गर्ने संस्थाहरू छन्। सयौं विषयमा नेपालमा उच्च शिक्षा अध्ययन गर्न पाइन्छ, तर हरेक वर्ष हजारौं विद्यार्थी उच्च शिक्षाकै लागि भनेर विदेशिने गरेका छन्। नेपालका विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर नभएको, गुणस्तरीय शिक्षा नभएको, राजनैतिक हस्तक्षेप बढेको भन्दै विद्यार्थी विदेशिने गरेको बताउँछन्। अर्कोतर्फ आफ्ना छोराछोरी विदेश पठाउनु सामाजिक प्रतिष्ठाका रूपमा समेत हेर्न थालिएको छ। हुन त विद्यार्थी विदेशिनुमा उच्च शिक्षाको गुणस्तर मात्र दोषी छैन। सामाजिक, आर्थिक तथा राजनीतिक कारणले विद्यार्थी विदेशिने गरेको भनाई शिक्षा क्षेत्रमा संलग्न व्यक्तिहरू बताउनुहुन्छ। यसै विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ दुईजना व्यक्तित्व। एकजना हुनुहुन्छ नेपाल कमर्स क्याम्पसका प्रमुख डाक्टर जितेन्द्र प्रसाद उपाध्याय तथा अर्का अतिथि हुनुहुन्छ पाटन बहुमुखी क्याम्पसका प्रमुख डाक्टर रघुवीर विष्ट। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ सर।
नमस्ते, धन्यवाद।
म पहिला रघुवीर सरबाट सुरु गर्छु। यस वर्षको कक्षा 12 को परीक्षाफल यसै महिनामा प्रकाशित हुँदैछ। स्नातक तहमा भर्ना गर्नका लागि के गरिरहेको छ त्रिभुवन विश्वविद्यालय र विशेष गरी तपाईँको क्याम्पसले?
त्रिभुवन विश्वविद्यालयको कुरा गर्दाखेरि तयारी अवस्थामा छ। अहिले बिआइटी र सिएसआइटीको इन्ट्रान्सको लागि चाहिँ नि वेब पेज खोलिसकेको अवस्था छ, एप्लिकेसन कल भएको अवस्था छ र हामीले बिए र बिएससी हो बिबिएसका लागि पनि थोरै मात्रामा भर्नाको जुन छ सूचनाहरू त्यसको लागि हामी थोरै तयारी अवस्थामा क्याम्पसले पनि गर्दै र छलफलको क्रममा हामी छौँ र निश्चित रूपमा हामीले चाहिँ नि नयाँ विद्यार्थीको लागि आफ्नो क्याम्पस र हाम्रो प्रपर डेस्टिनेसन र प्रपर प्लेसमेन्टको हिसाबमा होस् भन्ने हिसाबले हामी क्याम्पस प्रशासन चाहिँ नि यसमा सजग र तयारी अवस्थामा जान खोजिरहेका छौँ।
नेपाल कमर्स क्याम्पस म्यानेजमेन्ट विषयको मात्रै पढाइ पठन पाठन हुने विषय, तर त्यहाँ कस्तो छ तयारीको अवस्था?
अघि नै यहाँ धन्यवाद प्रश्नको लागि। अघि नै सरले पनि भनिहाल्नुभयो कि पहिला त हाम्रो यो भर्नाको प्रक्रिया दुई किसिमले हुन्छ क्या। एउटा हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्ट डिन अफिसबाट एउटा प्रक्रिया सुरु भइसकेको छ, जसमा चाहिँ हाम्रो एउटा रेगुलर प्रोग्राम भनेर बिबिएस एमबिएस हुन्छ। अनि सेल्फ सस्टेनको प्रोग्राममा ब्याचलर्समा हामीसँग चारवटा प्रोग्राम छ, बिबिए, बिबिए फाइनेन्स, बिआइएम होइन, त्यस्तै तपाईँको बिबिएम। अनि यो जुन ब्याचलर्सको जुन प्लस टू पछिको आउनेको लागि त्यो बिबिएम, यो जस ब्याचलर्सको सेल्फ सस्टेन कार्यक्रमको लागि चाहिँ फ्याकल्टी अफ म्यानेजमेन्टले हाम्रो सिम्याटको फर्मको त्यो एप्लिकेसन खोलिसकेको छ। त्यो खोलिसकेपछि विद्यार्थीहरूले भर्छन्, भरिसकेपछि अब उनीहरूले सेलेक्सन क्राइटेरियामा परेर सबै ट्रान्सपरेन्टै हुन्छ, त्यसमा कसमा कति मार्क्सहरू कति एलोकेट गर्ने सब क्लियर छ होइन, त्यो एउटा प्रक्रियामा गइहाल्छ। त्यसबाहेक अब प्रशासनको साइडबाट, नेपाल कमर्स क्याम्पसको प्रशासनको साइडबाट भर्नाको लागि गर्ने कमिटीहरू फर्मेसनको एउटा प्रोसेसमा अगाडि बढिसकेको छ, प्रस्पेक्टसहरू होइन। अब त्यसको लागि के भन्दाखेरि अब विभिन्न माध्यमबाट चाहिँ के हो त, फेरि सरकारी क्याम्पस हो होइन, एउटा आफ्नो पुरानो एउटा इमेज पनि आफ्नो ठाउँमा छँदैछ, त्यसले पनि कतिपय काम गर्छ। त्यसबाहेक पनि अब हाम्रो अनलाइन मिडियाहरूबाट होइन, अब सोसियल मिडियाहरू युज गरेर हाम्रो भर्नाको प्रक्रिया सुरु भयो भन्ने कुरा हाम्रो त्यो अनुसार हामी अगाडि गइहाल्छौँ। र त्यसमा हाम्रो प्रशासन, प्राध्यापकहरू, कर्मचारीहरू, अहिले हामी कहाँ सोबियु पनि नयाँ आएको छ, सोबियुदेखि लिएर सबै विद्यार्थीहरू त्यसमा सजग भएर अगाडि बढिसकेको छ।
अच्छा विष्ट सर, यो नेपालमा किन पढ्ने, यसको केही उत्तर छ तपाईँहरूसँग?
यदि हामीले तथ्याङ्कमा जाने हो भने बाहिर जाने मात्र 1 लाख विद्यार्थी छ, बाँकी करिब करिब चाहिँ हाम्रो 6-7 लाख विद्यार्थी चाहिँ नेपालमै पढ्छन् र त्यो तथ्याङ्कले चाहिँ नि तपाईँको जुन प्रश्न छ त्यसलाई जवाफ दिन्छ। भन्न खोजेको यस्तो प्रतिस्पर्धा र खुल्ला चाहिँ नि उच्च शिक्षाको जुन विश्वभरि प्रतिस्पर्धा भएको अवस्थामा मात्र 1 लाख विद्यार्थी मात्रै बाहिर जान्छन्। त्यो पनि हार्वर्डका कुरा गर्नुहोस् या चाइनाका विभिन्न युनिभर्सिटिजका कुरा गर्नु, अस्ट्रेलियाका नेसनल युनिभर्सिटिजका कुरा गर्नु, यी सबैले 75%, 80%, 90%, 100% स्कलरसिप उपलब्ध गराएको हुन्छ। त्यसपछि गएर 40 आवर्स चाहिँ जब अप्सन दिएको हुन्छ। तेस्रो कुरा चाहिँ नि एसिस्टेन्टसिपको लागि पनि धेरै कुराहरू अपर्च्युनिटी खोलेको अवस्था हामी पाउन सक्छौँ। यो र साथमा जुन टाइम्सले जुन ग्रेडिङ गर्छ, यी युनिभर्सिटी चाहिँ नि एकदमै टप 10 टप 20मा पर्ने अवस्थामा हामी पाउँछौँ। यस्तो अवस्थामा मात्रै 1 लाख मात्रै जानु भनेको त यसको नेपालकोमा उच्च शिक्षाको लागि चाहिँ ठाउँ रहेछ र त्यो चाहिँ आधार चाहिँ बनिरहेको अवस्थालाई चाहिँ हामीले बिर्स्नु हुँदैन। हाम्रो विश्वविद्यालयहरूले उच्च शिक्षाको लागि एउटा फाउन्डेसनल चाहिँ आधार, फाउन्डेसनल चाहिँ वातावरण तयारी गरेर गुणस्तर शिक्षाहरू दिइरहेको अवस्थालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। किन भन्दाखेरि यसको पछाडि तपाईँले हेर्नुभयो भने नर्सिङ पढेका र अन्य चाहिँ जुन आइटीमा काम गरेका या अन्य चाहिँ विषयमा चाहिँ अध्ययन गरेका विद्यार्थीहरूले इन्टरनेसनली प्लेसमेन्टहरू पाएको छ। त्यो भनेको हाम्रो शिक्षालाई अरू चाहिँ हाम्रो जब मार्केटमा विश्वका विभिन्न जब मार्केटले रिकग्नाइज गरेको अवस्था छ। यसले के देखाउँछ भन्दाखेरि हाम्रो शिक्षा चाहिँ बजारमा बिक्नलाई योग्य छ, क्षमता छ र उनीहरूले उत्पादक र उत्पादन चाहिँ वृद्धि गर्नको लागि योगदान गर्न सक्षम छ र प्रतिस्पर्धा गर्न सक्षम छ भन्ने कुरा देखाउँछ। त्यसले गर्दाखेरि हाम्रो युनिभर्सिटीहरूले विद्यार्थीलाई रोक्ने, उनीहरूलाई आकर्षण कार्यक्रमहरू दिने हिसाबमा चाहिँ त्रिभुवन विश्वविद्यालयका कुराहरू गर्दा पनि त्यो चाहिँ समय सापेक्ष शिक्षा दिने प्रयास चाहिँ गरिरहेको अवस्था छ। यसले नै विद्यार्थीलाई रोक्ने वातावरण तयारी गरेको अवस्था छ।
जगत सर, उहाँ विष्णु सरले त भन्नु यहाँ 5 लाखमध्ये करिब 1 लाख जान्छन्, त्यो भनेको त अलिक गलत तथ्याङ्क भयो। किन भन्दा करिब 4 लाखले 12 कक्षाको परीक्षा दिएका छन्, उत्तीर्ण हुँदै करिब चाहिँ 2 लाख मध्येको 1 लाख विद्यार्थी त विदेश जान्छन् हो। भनेको त आधी उत्तीर्ण 12 कक्षा उत्तीर्ण गर्ने मध्ये 1 लाख विद्यार्थी विदेश जान्छन्। किन जान्छन्? तपाईँहरूले गुणस्तरीय शिक्षा नदिएर हो कि होइन? किन भन्दा विद्यार्थीको भनाइ के भन्दा गुणस्तरीय शिक्षा छैन, शैक्षिक क्यालेन्डर नै कार्यान्वयन हुँदैन अथवा बजारको माग अनुसारको शिक्षा छैन भन्ने उनीहरूको भनाइ छ त।
यसमा यस्तो हो, अहिले मेन कुरा के हो त विद्यार्थीहरू बाहिर किन जान्छन् भन्ने कुरामा अहिले विगतको भन्दा अहिलेको एउटा सोच, एउटा कन्सेप्टहरू फरक भएको छ। ग्लोबलाइजेसनको जमानामा अब मिडियाहरू पनि आइसक्यो होइन। पहिला त हामी रेडियो सुनेर बसेको ठाउँमा अहिले संसारमा के भइरहेछ भन्ने कुरा टेलिभिजन भन्नुहोस्, एउटा स्मार्टफोनबाट पनि सबै देखिने अवस्थामा सबैले के हुन्छ, इजी लाइभलीहुड अपर्च्युनिटिजहरू, अवसरहरू खोजिरहेको हुन्छ, स्कोपहरू पनि खोजिरहेको हुन्छ। त्यति हुँदाहुँदै पनि के हुन्छ, डेफिनेटली जहाँ अवसर हुन्छ, जहाँ सुविधा हुन्छ त्यहाँ जानु स्वाभाविक हो। त्यो ह्युमन नेचरै हो, यो कसैले रोकेर रोक्न सकिने कुरा पनि होइन। तर जहाँसम्म चाहिँ त्यो हाम्रो नेपालको चाहिँ शिक्षाको गुणस्तर चाहिँ कमजोर छ भन्ने कुरा हो भने अहिलेसम्म जति पनि चलिरहेछ नेपालको प्रशासनदेखि लिएर जति पनि एक्टिभिटी छ युनिभर्सिटीमा, आखिर यहीँकै प्रडक्ट त हो नि। हामी भने कहाँको प्रडक्ट हो? तपाईँले कहिले बाहिरबाट कुनै एजुकेसन लिएर आएर त यो टेलिभिजन चलाइरहनु त भएको छैन होला, यो प्रोग्राम चलाउनु भएको छैन। यहीँकै एजुकेसनले सिकेर आफूले क्यापेबल हुनुभयो, सुरु गर्नुभयो होला। हामीले पनि त्यही नै गरे हो। तर अहिले के हो त विद्यार्थीको आकाङ्क्षाहरू फरक भयो। त्यही भएर मेन कुरा बुझ्नुपर्ने कुरा के हो त भन्दा एउटा मार्केट हो नेपालको जस्तो केसमा आफ्टर त्यो हाई कस्ट, पढाइको कस्ट अनुसार रिटर्न कम भयो, एउटा रिटर्न खोज्ने भयो। अब यहाँ त्यति स्कोप छैन क्या, जो भन्दाखेरि जबको कुराहरू होला, एन्टरप्रेनरको सबै चिजको स्कोप पनि त होला नि, राजनीतिक कारण पनि होला, तपाईँ हामी आफ्नो स्वयं हाम्रो आफ्नो कारण पनि होला, र हामीले लिएको शिक्षाका पोलिसिजहरू पनि त्यही, नीतिहरू पनि त्यही होला। त्यसमा ड्रास्टिकली चेन्ज चाहिँ गर्नुपर्ने हुन्छ। र शिक्षा के को लागि? एजुकेसन फर नलेज होला। नलेज के को लागि? नलेज फर स्किल होला। स्किल के को लागि हो? त्यसको लागि एउटा जब इम्प्लोइमेन्ट क्रिएट गर्ने एन्टरप्रेनरसिपको कुराहरू होला। हामी कहाँ नलेज छ क्या, तर त्यसलाई स्किलमा कन्भर्ट गर्न सकेनौँ। अघि नै भर्खर हाम्रै छलफलको क्रममा के आयो भन्दाखेरि सरले पनि के भन्नुभयो भन्दाखेरि कुन जस्तो हाम्रो नर्सिङको होस्, मेडिकलका विद्यार्थी होस्, इन्जिनियरिङका विद्यार्थी होस्, आइटीहरूको त डिमान्ड त छ त बाबा, छैन र? हाम्रो मान्छेले गरिरहेको छ। तर समयअनुसार के हुन्छ, कुनै पनि विषय चाहिँ के हुन्छ परिवर्तन भइरहेको हुन्छ क्या, कहिले कुन चिजको डिमान्ड हुन्छ, कहिले कुन चिजको डिमान्ड हुन्छ, डिमान्ड अनुसार जाने हो।
त्यसमा त यो बजारको माग अनुसार चाहिँ पाठ्यक्रम परिमार्जन किन हुन सकेन?
त्यही त भन्दैछु मैले, त्यही भनेर डिमान्ड अनुसार होइन होइन यस्तो हो।
किन हुन सकेन? कसले रोक्यो तपाईँहरूलाई त्यस्तो बनाउन?
हिजोको दिनमा पाठ्यक्रमको डिमान्ड के भन्दा फाइनेन्सियल इन्स्टिट्युसनहरू भत्तै आयो, लिबरलाइजेसनको कारणले गर्दा, हाम्रो प्राइभेटाइजेसनको कारणले एउटा जुन पोलिसी भन्ने लिएपछि त्यत्रो फाइनेन्सियल इन्स्टिट्युसनहरू खोल्यो एकदम। त्यति बेला त्यो हुन्छ स्पेसली म्यानेजमेन्टका स्टुडेन्टको डिमान्ड थियो गयो। अहिले के हो त अब त्यो एउटा सेचुरेसनमा पुग्यो, त्यही भएर म्यानेजमेन्ट एजुकेसनमा अलिकति अरू एजुकेसनमा कम हुन थाल्यो ह्युम्यानिटिजतिर कम हुन थाल्यो, अरू एजुकेसनतिर कम हुन थाल्यो विद्यार्थी। तर डिमान्ड कहाँ आयो? IT आयो। अब आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू होला, संसार त परिवर्तन भइरहेछ नि त, हो। त्यो कारणले पनि गर्दा सिफ्ट भएको छ क्या। र फेरि अहिले के भएको छ भन्दाखेरि मिडियाहरू तपाईँ हेर्नुहोस् न, पढ्नै पर्दैन नि कमाउनलाई, स्किल छ भने कोही सेलिब्रिटीले पनि कमाइरह होला, कोही तपाईँको के हो त युट्युबमै युट्युबरले पनि तपाईँ गर्नुहुन्छ। आज मात्र तपाईँले न्युज सुन्नुभयो होला, पब्जी गेम खेलेर 9th position आउँदाखेरि 1.5 करोड बढी नेपालीले त कमाएर रहेछ नि त। भनेपछि त्यो पनि छ क्या, भेराइटिज छ क्या अहिले टाइप्सहरू। र अर्को चाहिँ मेन समस्या चाहिँ के भन्दाखेरि एक्सपेक्टेसन। हाम्रो यहाँको डेफिनेटली कुनै राजनीतिक कुराहरू छँदैछ, त्यसलाई अब त्यो एउटा मेन कज भइहाल्यो होइन। अर्को चाहिँ के भन्दाखेरि पास आउट भइसकेपछि यहाँ मार्केट जब मार्केटमा छैन, त्यो भनेको इन्डस्ट्रीहरू ल्याकिङ छ, ट्रेडिङ बिजनेसले चलिरहेछ, अर्थतन्त्र कसरी चलिरहेछ भन्ने कुरा हामीलाई सर्वलाई थाहा भएको कुरा हो। तर बाहिर विद्यार्थीले के खोज्यो भन्दाखेरि अहिले चाहिँ पढ्ने साइड बाई साइड के हो त साइमल्टेनियसली अर्निङ पनि खोज्यो क्या, लर्निङ एन्ड अर्निङ दुइटैलाई म्याच गरेर जानु पऱ्यो क्या। त्यो चिज बाहिर भयो, हामी कहाँ त्यो हुन सकेन क्या।
हामी कहाँ चाहिँ हुन सकेन। अच्छा, ठिक छ सर। विष्ट सर, यो हामी भनिरहेछौँ हाम्रो शिक्षा राम्रो छ, गुणस्तरीय छ भनेर, तर के तपाईँ साँच्चै भन्न सक्नुहुन्छ हाम्रा विद्यार्थी तपाईँको कलेजबाट पास आउट भएको टपर विद्यार्थीले साँच्चैको काम गर्न सक्छ भन्ने? तपाईँ कहाँ त म्यानेजमेन्टको पनि पढाइ हुन्छ, उसले ब्याचलर पास गरेको विद्यार्थीले कुनै एउटा कम्पनीको लेखा राख्न सक्ने क्षमता तपाईँको त्यो स्किल तपाईँले दिनुभएको छ त?
त्यो छ। अब मैले उदाहरणको रूपमा इकोनोमिक्समा जुन मास्टर्स पढेका विद्यार्थी छ भने त्यसलाई राष्ट्र बैङ्कले रिकग्नाइज गरेको छ, विभिन्न पदमा उहाँहरू कार्यरत हुनुहुन्छ। एमबिए होइन, त्यो चाहिँ नि क्षमता नभइकन त्यसलाई राष्ट्र बैङ्कको जुन परीक्षा प्रणाली छ, रिक्रुटमेन्ट सिस्टम छ, त्यो लोकसेवाले लिने गरे हुन्छ, एकदमै चाहिँ टप कम्पिटिसन हुन्छ।
त्यो त जागिर गर्ने इन्ट्री पदमा उनीहरू जागिर खान जहाँ गएको हो, उनीहरूसँग क्षमता छ।
त्यसले गर्दाखेरि क्षमता नभएको मान्छेले त्यहाँ चाहिँ नाम निकाल्न सक्ने र त्यहाँ चाहिँ पर्फर्मेन्स गर्न सक्ने कुराहरू हुँदैन। एमबिए पढेकाहरूको पनि उनीहरूको इन्टर्नका जस्तै तपाईँको एकाडेमिक क्यालेन्डर अनुसार चाहिँ त्रिभुवन विश्वविद्यालय र हाम्रो कार्यक्रमहरू चलिरहेको अवस्था छ र त्यसमा इन्टर्नका कार्यक्रमहरू हुन्छन्, भिजिटिङका कार्यक्रम हुन्छन्, ट्रेनिङका र इन्टरप्रेन्योरसिपको लागि चाहिँ ओरिएन्टेसन गर्छौँ र गेस्ट लेक्चरहरू चाहिँ लिएर चाहिँ तपाईँको त्यसको लागि अझ स्किल ओरिएन्टेड एक्सपोजर दिने प्रयास हामी गर्छौँ। त्यसले गर्दाखेरि विद्यार्थीमा त्यो क्षमता कम भएको देखिँदैन र त्यो भन्नु भनेको चाहिँ नि युनिभर्सिटीले टु सम एक्सटेन्ट चाहिँ नि स्किल चाहिँ प्रोभाइड गर्ने, एक्सपोजर दिने, उनीहरूलाई चाहिँ अझै चाहिँ कन्फिडेन्स बिल्डअप गर्ने काममा र मोटिभेसन गर्ने काममा पनि हामीले योगदान चाहिँ गर्दै आएका छौँ। र अर्को पाटो जुन चाहिँ नि तपाईँले हेर्नुभयो भने हाम्रो कोर्सको एउटा साइकल छ र कोर्स चाहिँ एकदमै चाहिँ ओल्ड चाहिँ फेसन चाहिँ भएर आउटडेटेड अवस्थामा छैन। 10-10 वर्षमा हाम्रो कोर्सहरू चाहिँ चेन्ज भएको हुन्छ। त्यसलाई होइन, तर यसो छ,
10 वर्षमा कोर्स भनेको त निकै ठुलो भएन, लामो समय भएन।
त्यसको परीक्षण हुनु पर्यो, त्यसको भ्यालिडेसन हुनु पर्यो, त्यसको कन्टिन्युस प्रोसेस गर्दाखेरि मिनिमम चाहिँ 5 देखि 10 वर्ष अति आवश्यक छ। त्यसपछि मात्रै अहिले तपाईँले मास्टर्स प्रोग्रामलाई हेर्नुहोस्, ब्याचलरमा हेर्नुहोस्, यी सब र सेल्फ सस्टेनिङ प्रोग्राममा हेर्नुभयो भने एकदमै मार्केटको जुन एआईको कक्षा छ नि एमआई जस्तै हाम्रो बिआइटी सिएसआइटीमा या एमआइटीमा एमसिएमा हुन्छ, त्यो भने त तपाईँको कोर्स त आउटडेटेड होइन नि त, डिसेन्ट नै हो नि। त्यसले गर्दाखेरि त्यो डिसेन्ट कोर्सेसहरूले चाहिँ नि हाम्रा विद्यार्थीलाई स्किल ट्रान्सफर गर्नलाई सहज बनाएको छ र उनीहरू बजारमा टिकेर, जस्तै आइटीको कुरा गर्दाखेरि जुन चाहिँ लास्ट सेमेस्टर हुँदा हुँदै पनि उनीहरूले मार्केटमा जब पाइसकेको हुन्छ, सेल्फ आफ्नो चाहिँ इन्टरप्रेन्योर चाहिँ स्किल देखाएर चाहिँ कम्पनी खोलेर काम गरिसकेको हुन्छ। त्यसले के देखाउँछ भन्दाखेरि केही त्रिभुवन विश्वविद्यालयले जुन शिक्षा प्रदान गरेको छ होला त्यसमा केही प्रश्न चिन्हहरू होला, तर स्किल चाहिँ नि दिने प्रयासमा र दिने प्रयास चाहिँ नि एकदमै गरिरहेको अवस्था छ र त्यसले गर्दाखेरि विद्यार्थीहरूले स्वदेशी र विदेशी चाहिँ बजारमा जब मार्केटमा प्रतिस्पर्धा गर्न सकिरहेको अवस्था हामी पाउन सक्छौँ।
तपाईँले त्यत्रो भनिराख्दाखेरि पनि हामी कहाँबाट 1 लाखभन्दा बढी विद्यार्थी किन विदेशी त? हो, उनीहरूको भनाइ नै के हो भन्दा हामी कहाँ चाहिँ राम्रो भएन भनेर। तपाईँहरू भन्नुहुन्छ हामी कहाँ राम्रो छ भनेर। तपाईँ त म्यानेजमेन्ट पढाउने क्याम्पसको क्याम्पस प्रमुख, बजार शास्त्र पढाउनुहुन्छ, आफ्नो सामानको बजारीकरण किन गर्न सक्नुहुन्न? ती विद्यार्थीलाई यहीँ किन रोक्न सक्नु भएन?
पहिलो कुरा त यहाँलाई म कसरी जोडौँ भने हाम्रो सिलेबसहरू चाहिँ कस्तो छ भन्दाखेरि सेक्टर धेरै छ, म्यानुफ्याक्चरिङ होला, सर्भिस होला, हस्पिटालिटी सेक्टरहरू होला, होइन, सबै छ। हाम्रो कोर्स कस्तो हुन्छ भने जनरलाइज गरेर बनाएको हुन्छ क्या, स्पेसल हो। यहाँ मार्केटको डिमान्ड अनुसार, कुनै अर्गनाइजेसनको डिमान्ड अनुसार हामीले यहाँ कोर्स बनाएर त्यसरी जाने सिस्टम हाम्रो कम छ, किनकि इन्डस्ट्रीहरू पनि कम छ जुन बाहिरको प्र्याक्टिसको कुरा गर्नुहुन्छ। हामीले दिने कोर्स भनेको यस्तो कोर्स हो कि जसले जनरलाइज सबैलाई होस्। अब त्यसपछि कोही कुनै स्पेसिफिक एरियामा जान्छ भने त्यसको नलेज फेरि छुट्टै नै चाहिन्छ क्या। त्यही भएर मैले सुरुमा यहाँलाई के भने हाम्रो एजुकेसन नलेजसँग रिलेटेड छ क्या, नलेज छ तर त्यो स्किलमा ट्रान्सफर गर्न सकिरहेको छैन क्या।
स्किलमा कहिले ट्रान्सफर हुन्छ त?
होइन भन्दिनँ मैले भन्दा त्यो चाहिँ कस्तो हुन्छ स्किलमा
हामीलाई चाहिएको स्किल हो भन्छौँ, तपाईँले नै भन्नुभयो नलेज नभए पनि स्किल भएको भए मान्छेले पैसो कमाइरहेको छ भन्छौँ।
कमाइरहेको छ त्यो होइन होइन स्किल होइन।
स्किल के कहिले दिन्छ? युनिभर्सिटीले कहिले दिन्छ?
युनिभर्सिटीले यस्तो छ नि, यहाँले हेर्नुभयो भने तपाईँले जुन कोर्सहरू सिलेबसहरू हामी डिजाइन गर्छौँ होइन, रिडिजाइन गर्छौँ होइन, त्यसलाई रिभाइज गर्छौँ। इभन अब अहिले पनि हामीले के हुन्छ लेबर मार्केट, हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्टको कुरा गर्ने भए त एलएमडिपीको हिसाबमा लेबर मार्केट डेभलपमेन्ट प्रोग्रामको आधारमा हामीले अहिले फेरि अब सबै बिबिएसदेखि एमबिएसदेखि सेल्फ म्यानेजमेन्टको होल कोर्सलाई त्यो लिङ्क गर्ने भनेर रिभाइज गर्ने हाम्रो प्रोसेसमा सुरु भइसकेको छ, भइ नै सकेको छ। फेरि अब त्यो मोस्ट प्रोभाब्ली अब आउने ब्याचदेखि नै त्यो लागू गर्ने भनेर अगाडि बढिसकेको छ, अब काम भइरहेछ त्यहाँ भनेर नगरेको होइन। तर कस्तो हुन्छ डिमान्ड एउटै हुँदैन क्या, हामी फ्युचरमा भोलि के डिमान्ड हुन्छ भन्ने कुरा आजै धेरै प्रिडिक्सन गर्न चाहिँ सक्दैनौँ क्या। तर अहिले एकैचोटि आर्टिफिसियल इन्टेलिजेन्स अथवा आइटीको यो किसिमको आउँछ भनेर हिजो सोचेको थिएन, तर हिजो कोर्समा थियो। यहाँले हेर्नुभयो भने चाहे बिबिएकै कोर्समा कुरा गर्नुहुन्छ भने प्योर म्यानेजमेन्टमा पनि हामीले धेरै नै आइटीसँग रिलेटेड कोर्सहरू राखेका थियौँ, हाम्रो प्रिडिक्सन डिमान्ड अनुसार हो होइन। र फेरि एउटा कुरा के हुन्छ भन्दाखेरि मैले जनरलाइज गर्ने कुराहरू गरेँ, जहाँसम्म विद्यार्थीहरू बाहिर जाने भन्दाखेरि मैले अघि नै भने लर्निङ विथ अर्निङ भने नि होइन, हो त्यो चिजको हामी कहाँ ल्याकिङ हो होइन।
अनि
अर्को चाहिँ हाम्रो छलफलकै क्रममा आएको चाहिँ के हो त क्यालेन्डर मेन्टेन गर्ने कुराहरूको कुरा छ, यी चिजहरूले पनि अलिक इम्प्याक्ट गर्छ। र सबैले खोज्ने के हो त इजी लाइभलीहुड। हाम्रो यहाँ मास्टर्स लेभलमा जुन हिसाबको विद्यार्थी फ्लो छ नि, कि बाहिरतिर त मास्टर्स पढ्ने भने त धेरै कम हुन्छ नि, ब्याचलर्स पछि नै उनीहरू के हुन्छ अन्डर ग्रेजुएट गरेपछि उताको गरिसकेपछि उनीहरू त मार्केटमा गइसकेको हुन्छ, काम गर्ने कि आफ्नो काम एन्टरप्रेनर हुने कि अथवा कुनै जब सिकर हो भने कुनै ठाउँमा इम्प्लोइ भएर काम गर्ने हो कि छ। हामी कहाँ किन मास्टरमा विद्यार्थी थुप्रै भने काम पाउँदैन, के गर्ने भनेर पढ्यो, के भन्छ बच्चा त 2 वर्ष त इन्गेज भइरहेछ नि त भन्ने कुरा आयो।
पढ्ने
अघि नै यहाँले एउटा कुरा उठाउनु भएको थियो, टपरहरूको कतिको स्कोप छ भन्दाखेरि अहिले जमाना के हो त कन्सेप्चुअल नलेजको टपरको जमाना छैन क्या। तपाईँ स्मार्ट, तपाईँमा हुने एक्टिभनेस, तपाईँको इनोभेटिभ आइडिया, तपाईँको क्रिएटिभिटी, यी सब, अनि तपाईँको के हो त एभरेज मान्छे भए पनि हुन्छ, तर हाम्रो उखान छ नि बोल्नेको पिक्छ नबोलेको चामल बिक्दैन हो, अहिलेको जमाना त्यो छ क्या।
पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन।
त्यही भएर धेरै कुराको इम्प्याक्ट पर्छ क्या हो। तर जे भए पनि विद्यार्थीको सोच अनुसार विद्यार्थी बाहिर गएको छ भन्ने ठाउँ धेरै छ, तर हामी अत्तालिनु पर्ने वर्स्ट सिचुएसनमा हाम्रो एजुकेसन छैन। त्यसमा सुधारको प्रक्रियाहरू पनि अगाडि बढेको छ, त्यसमा कुनै डाउट छैन। तर समयले के गरिदियो भन्दाखेरि डिमान्ड चाहिँ बढ्यो हो। किन बाहिर गयो भन्दाखेरि मेरै बच्चाहरू पनि गर्छन् भने उनीहरूको अर्निङ मैले जिन्दगीभर नकमाएको, मैले मेरो भाइ भतिजा यताउता मैले भान्जा मेरो बच्चाहरू पनि देख्छु, उनीहरूको तपाईँको अन्डर ग्रेजुएट भर्खर गरेको छ, तर उनीहरूको इन्कमै तपाईँको मैले जिन्दगीभर नकमाएको वर्षभरिमा नकमाउने पैसा उनीहरूले कमाउँदो रहेछन् क्या, त्यो मान्छेले देख्दा रहेछन् होइन, स्कोप छ होइन, त्यो हिसाबले पनि हो होइन। फेरि सबैले इजी लाइभलीहुड खोज्छ, त्यही भएर हाम्रो एजुकेसन पोलिसीदेखि लिएर र त्यो रियालिटी बुझ्नु पऱ्यो कि अब त्यसमा रिसर्च किन गइरहेछ त, त्यो चुरो कस थपाएर त्यसअनुसार हामी अगाडि बढ्यो भने चाहिँ धेरै हदसम्म चेक एन्ड ब्यालेन्स गर्न सक्छौँ। तर जुन ट्रेन्ड छ यो रोक्न चाहिँ अहिले एकैचोटि अहिले आएर तुरन्तै यो किसिमको इन्भाइरोमेन्टमा, यो किसिमको पोलिटिकल इन्भाइरोमेन्टमा होइन केही गरौँ भन्दा पनि तपाईँको के हो गर्ने अवस्था छैन।
त्यसलाई रोक्न सकिँदैन।
हेर्नुहोस् यो चिज गरौँ भने
ठिक छ, यो विषयमा फेरि आउँला। यो हामी कहाँ एउटा चाहिँ हल्ला के फैलाइयो भन्दा सेमेस्टर प्रणालीमा गएपछि विद्या राम्रो गुणस्तरीय शिक्षा हुन्छ भनियो, तर सेमेस्टर प्रणाली भने पनि वार्षिक प्रणाली जस्तै चाहिँ पठन पाठन भयो भन्ने आम भनाइ छ। एक महिनाको दसैँ तिहारको बिदा दिनुपर्ने, 15 दिन जाडो बिदा दिनुपर्ने, 21 दिन बर्खे बिदा दिनुपर्ने। यसले गर्दाखेरि अनि पढाउने कहिले, पढाउने शैली पनि वार्षिक प्रणालीको भयो, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भएन भन्ने छ। तपाईँ के भन्नुहुन्छ?
यो यसो छ, त्यो अब कमेन्ट चाहिँ नि वस्तुनिष्ठ छैन। त्रिभुवन विश्वविद्यालयमा सर घुम्नुभयो भने धेरै चिज परिवर्तन देख्नुहुन्छ, सुधारका कामहरू देख्नुहुन्छ। त्यो मध्ये सेमेस्टर सिस्टम प्रणाली पनि हो।
हामी विश्व प्रतिस्पर्धा या दक्षिण एसियामा शिक्षामा प्रतिस्पर्धा गर्ने हो या हाम्रा विद्यार्थीलाई रोक्ने हो भने अन्तर्राष्ट्रिय हिसाबमा जुन मान्यता प्राप्त चाहिँ शिक्षा प्रणाली छ त्यसलाई अँगाल्नु पर्ने हो र त्यो भनेको सेमेस्टर सिस्टम हो।
त्यो भनेको चाहिँ के?
र त्यो सेमेस्टर
त्यो सिस्टम अँगाल्दैमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा हुन्छ?
होइन, त्यसमा चाहिँ नि तपाईँ अब अहिले तपाईँले हेर्नुभयो भने मास्टर्स प्रोग्राम सबै हामी चाहिँ नि दुईवटा मेथडबाट पढाउँछौँ। एउटा लेक्चर र तपाईँको प्रेजेन्टेसन बेस चाहिँ नि सिस्टममा गइसकेको अवस्था छ र तपाईँले क्लास चाहिँ नि एकदमै डिजिटल फ्रेन्डली भएको अवस्था हामी पाउन सक्छौँ। त्यो सँगसँगै हामीले 40 मार्क्स चाहिँ जुन छ इन्टरनल एसेसमेन्टका सिस्टमहरू छ, एटेन्डेन्स बेस हो, डिसिप्लिनको मार्क्स छ, एसाइनमेन्टका कुरा छ, इन्टरनल एक्जामिनेसन सबैले त्यसलाई चाहिँ नि चलाएको अवस्था छ।
त्यो 40% माग भनेको त त्यो मास्टरले दिनुपर्ने, नभए चाहिँ त्यो क्याम्पस चिफको चाहिँ मोसो दल्नुपर्ने अवस्था आउँछ।
त्यसले होइन, त्यो छैन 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 फ्याकल्टी
कक्षा कोठामा नआए पनि तिनीहरूले मार्क्स पाउँछन् भन्ने भनाइ छ नि त।
होइन, त्यो हुनु या चाहिँ केही मात्रामा समस्या हुनु प्रणालीमा समस्या होइन नि त। जो विद्यार्थी आउँदैन त्यो विद्यार्थी चाहिँ नै इस्युहरू उठिरहेका हुन्छन्, तर यसो गइरहेको छ त।
तिनीहरूलाई एनक्यू नै दिएर पठाउनुहुन्न तपाईँहरू।
अब पाटन क्याम्पसमा मै एचओडी थिएँ, 33 जनाको एनक्यू लाग्यो र अहिले करिब करिब चाहिँ त्यस्तै छ नि एनक्यूको अवस्था भयो। इकोनोमिक्समा तोडफोड भयो, सबै चिज भयो। भन्न खोजेको हामी प्रयास गर्दैछौँ त्यो प्रणालीलाई अँगाल्न, प्रभावकारी बनाउनको लागि र त्यसपछि गएर त्यसको चाहिँ 40% मार्क्स चाहिँ क्लासमा आएपछि पाउँछ। त्यो भनेको student himself decision maker for the marks, जज उसले नै एक्जामिनर हो। तर अब त्यसपछि गएर एनुअल सिस्टममा चाहिँ के छ भन्दाखेरि त्यो भएर पढाइदेखि लिएर एनुअल सिस्टम र यसको चाहिँ एकदमै भिन्न छ र त्रिभुवन विश्वविद्यालय र क्याम्पसहरूले ठुलो मात्रामा यसलाई प्रयास गरेको छ र त्यसले गर्दाखेरि मास्टर्सको लागि तपाईँसँग विद्यार्थीहरूसँग सोध्नुभयो भने तपाईँको चोइस के भयो भन्दाखेरि प्राइभेटभन्दा पनि आङ्गिक क्याम्पस, त्रिभुवन विश्वविद्यालयकै क्याम्पसमा उहाँहरूको चोइस हुन्छ।
ओके, हस् सर, ठिक छ।
त्यो भनेको त
हस् हस् सर, मैले रोकेँ सर सरलाई। एउटा आरोप सामुदायिक विद्यालयका शिक्षकहरूमाथि लाग्ने गर्छ, त्यो भनेको शिक्षकले आफ्ना सन्तान निजी विद्यालयमा पढाए भनेर। त्यही आरोप विश्वविद्यालयका प्राध्यापकलाई पनि लाग्न सक्छ कि सक्दैन? आफ्ना सन्तान सकिन्छ भने विदेशमा उच्च शिक्षाको लागि पढाउने, नभए निजी कलेजमा पढाउने गरेको छन् भनेर भनिन्छ। त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो त यसो हो,
आङ्गिक क्याम्पसमा विद्यार्थी पढाउँदै पढाउँदैनन्,
होइन, आङ्गिक क्याम्पस होस् या निजी क्याम्पस होस्, आखिर त त्रिभुवन युनिभर्सिटीको अम्ब्रेलाभित्र रहेको क्याम्पस होला, काठमाडौँ युनिभर्सिटीभित्रको रहेको होला, आखिर त्यो युनिभर्सिटीकै पार्ट त हो नि, होइन र? होइन होइन, यसो होइन, यसो होइन, होइन, यसो हो।
तर आङ्गिक क्याम्पस कमजोर भयो नि त, निजी क्याम्पसहरू बलियो बन्दै गए।
त्यो चाहिँ कस्तो हो भन्दाखेरि कुनै चिजमा यहाँको बन्देज हुँदैन। यहाँ बिरामी पर्नुभयो भने कहाँ जानुहुन्छ भन्ने कुरा त यहाँमा भर पऱ्यो नि, होइन र? होइन, मैले भन्नु खोजेँ हो, कुनै पनि प्राध्यापकले टिचरले त्यति बेला चिट गरे हुन्छ जब उसले आफ्नो जुनसुकै क्याम्पसमा होस् उसले आफूलाई दिनुपर्ने डेलिभरीमा उसले ठग्या हुन्छ, पढाउँदैन भने त्यो यहाँले भन्न मिल्यो, होइन? मेरो ड्युटी मैले आफ्नो गर्छु भने हो। कतिपय प्राध्यापकहरूले आफ्नो आङ्गिक क्याम्पसमा पनि पढाउनु भएको छ नि, पढाउनु भएको छैन भन्ने छैन नि। केहीले बाहिर पढाउनु भयो होला, केहीले आङ्गिकमा पढाउनु भयो होला, पढाउनु भएको छैन भन्नु खोजेन। सामुदायिकमा कसैले पढाउनु भएको छ, कसैले पढाउनु भएको छैन होला, होइन? तर के हो त क्वेसन कहाँ पढाउने भन्दा पनि हामीले आफ्नो प्रोफेसनप्रति, आफ्नो विद्यार्थीप्रति हामीले ठग्नु भएन, चिट गर्ने काम गर्नु भएन।
बस, धन्यवाद।
हामीमा इमान्दारिता चाहिँ हुनु पर्यो।
हुनुपर्छ। अन्तिममा मैले दुवैजनालाई एउटा छोटो गरेँ। सरले भन्नु हाम्रो पोलिसी चाहिँ बाहिर जाने विद्यार्थीलाई रोक्नुपर्छ, हाम्रो गुणस्तरीय शिक्षा हामी यहीँ दिइरहेछौँ भन्ने पोलिसीमा के गर्नु पर्यो? तिनवटा बुँदामा 1 2 3 टक्क। विश्व सर,
यसको कुरा गर्दाखेरि सरकारले बाहिर जाने जुन नीति छ त्यो नै बाहिर पठाउने फ्रेन्डली छ र त्यसलाई चाहिँ नि सुधार गर्नुपर्यो या रिभाइज गर्नुपर्ने देखिन्छ।
त्यो भनेको कस्तो?
भने अहिले चाहिँ नि जुन स्कलरसिपवाला छ तिनीहरूको केसमा एउटा पोलिसी चाहिन्छ र अन्य चाहिँ नि स्कलरसिप नभएका र आफ्नै फाइनेन्समा जानेलाई चाहिँ अर्को चाहिँ नि नीति चाहिँ नि लिनुपर्ने
त्यो भनेको कस्तो नीति चाहिँ? अर्को नीति भनेको के?
भने चाहिँ नि अब यसो नि
12 भन्दा पछाडि अहिले चाहिँ
स्कलरसिपवाला छ भने त्यो त उसलाई चाहिँ नि खुल्ला छोडिदिनुपर्छ, तर निजी पैसामा जाने हो भने त्यसलाई चाहिँ नि देशमै रहने हिसाबमा थोरै रेस्ट्रिक्सन चाहिँ जरुरी छ जस्तो लाग्छ।
त्यो भनेको रेस्ट्रिक्सन कस्तो?
भने चाहिँ नो अब्जेक्सन लेटरदेखि लिएर अरू सबै कुरामा कसरी उसलाई चाहिँ नि नेपालमै चोइस गर्ने वातावरण दिने हो त्यो गर्न दिनुपर्छ। एउटा सानो राष्ट्रले, अर्थतन्त्र कमजोर भएको राष्ट्रले सबै पैसा लगेर बाहिर चाहिँ पढ्न सक्ने सिचुएसन या सक्ने अवस्था त छैन नि त। तर त्यो चिजलाई हामीले चाहिँ प्रोत्साहन गर्दै गरेको अवस्था छ। र दोस्रो कुरा के छ भन्दाखेरि कुनै पनि इफिसियन्सीहरू या चाहिँ प्रतिस्पर्धाका कुरामा मान्छेको चोइस हुन्छ र त्यो चोइसलाई चाहिँ प्रिभेल गर्ने र प्रमोट गर्ने हिसाबमा चाहिँ उनीहरूको आफ्टर एजुकेसन चाहिँ के गर्ने, हाम्रो इको एग्रिकल्चरलाई हेर्नुहोस् या इन्डस्ट्रीलाई हेर्नुहोस् या चाहिँ अन्य चाहिँ सर्भिस सेक्टरलाई हेर्नुहोस्, त्यसले हाम्रो म्यान पावरलाई चाहिँ एब्जर्ब गरेको छ कि छैन भन्न खोजेको मानव संसाधन योजना र हाम्रो नीति र मन्त्रालयको आवश्यकता छ, त्यो हामी कहाँ छैन। हाम्रो एजुकेसन सिस्टम चाहिँ प्राथमिक शिक्षा प्रमोट गर्ने अब मात्रै देखिन्छ। र दोस्रो कुरा, तेस्रो कुरा चाहिँ नि हामीले जुन ढङ्गबाट अहिले युनिभर्सिटी मल्टिपल युनिभर्सिटी आउँदा पनि त्रिभुवन विश्वविद्यालय मोर देन 80% चाहिँ नि उसको भूमिका रहन्छ, उसले विद्यार्थीदेखि लिएर सबै।
दोस्रो,
तर टिचर र स्टुडेन्ट रेसियो हेर्नुभयो भने एकजना बराबर 44 विद्यार्थीलाई पढाउनु पर्छ। र अहिले स्रोत र साधनको कुरा गर्दाखेरि सरकारको प्राथमिकता चाहिँ नि जुन विश्वविद्यालयले कम चाहिँ एब्जर्ब गर्छ, कम पढाउँछ, जो कम रोल छ तिनीहरूले बढी पाएको देखिन्छ। र त्यसले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयले जस्तै अहिले तपाईँले हेर्नुभयो भने रेड स्टिकरमा भएको बिल्डिङको लागि सरकारले छुट्याएको बजेट नपाएको अवस्था छ र जसले गर्दाखेरि अहिले जुन गुणस्तरका हामी कुरा गर्दैछौँ त्यसको लागि पूर्वाधार चाहिँ तयारी गर्न नसकेर वातावरण नमिलेको अवस्था छ।
त्यसमा चाहिँ समस्या छ। हस् हस्, धन्यवाद धन्यवाद। सरको तर्फबाट तिनवटा बिन्दा छोटोमा।
एउटा कुरा के हो त, बाहिर जाने विद्यार्थीलाई रोक्ने भन्ने कुरा भन्दा पनि बाहिर गएको जुन पढेर आएको हुन्छ नि, त्यहाँ नलेज जुन गेन गरेको छ उसलाई देशभित्र कसरी ल्याउने भन्ने पोलिसी बनाउनु पऱ्यो कि, पहिलो कुरो।
एक नम्बर। दोस्रो,
अर्को कुरो के भन्दाखेरि यहीँ भइरह पनि अब त्यो बाहिर गएको किन बाहिर गइरहेछ त्यो रुट कज त पत्ता लगाउनु पर्ने थियो, त्यो त अनुसन्धानै हुनु पऱ्यो हो।
अनुसन्धान गर्नु पर्यो,
भन्दाखेरि यी बसाउनको लागि त विद्यार्थीहरूलाई त त्यही अनुसारको व्यवस्था भनेको मैले सुरुदेखि नै भनिरहेको लर्निङ अर्निङ अहिले कन्सेप्टै त्यही हो। त्यसको लागि चाहिँ अब पूर्वाधारदेखि लिएर के चिजहरूमा इन्डस्ट्रीको कुराहरूमा, इन्डस्ट्री पनि यस्तो हो, हामी जुन कुरामा सक्षम छैन त्यसमा जानु परेन, हामीले आफ्नै हेर्नु, एग्रिकल्चर सेक्टरै होला, त्यसमा सबै हर्टिकल्चरै लाइभ स्टक पर्ला, हाम्रो टुरिज्म सेक्टरहरूको केसेसहरू होला होइन, नभएको होइन नि।
इन्डस्ट्रीहरूमा लगानी गर्नेतर्फ त्यता गर्नु पर्यो।
टोटल 3 करोड नेपालीमा होइन कति बाहिर गएको छ, तर अरू त यही नै छ होइन।
ठिक छ। अब तेस्रो बुँदा
तेस्रो चाहिँ हाम्रो पोलिसी पनि चेन्ज गर्नुपर्ने हुन्छ र कतिपय यो पोलिटिकल राजनीतिक कुराहरू छ नि, जुन चाहिँ स्पेसल्ली चाहिँ के हो त भन्दाखेरि सरकारी क्याम्पस र आङ्गिक क्याम्पसमा जुन राजनीतिक हस्तक्षेप छ त्यसलाई चाहिँ त्यहाँ प्राध्यापकबाट होस्, कर्मचारीबाट होस्, विद्यार्थीबाट होस्, त्यसलाई सुधार चाहिँ रोक्नै पर्छ, नभए चाहिँ के पनि हुनेवाला छ।
हस्तक्षेप हुन्छ, त्यसलाई चाहिँ रोक्नु पर्यो। हस् हस्, धन्यवाद यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्नो अनुभव सुनाउनु भयो, यसको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद, यहाँले मौका दिनुभयो दुई चार शब्द राख्न, आफ्नो अनुभव सेयर गर्नलाई, त्यसको लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल कमर्स क्याम्पसका प्रमुख डाक्टर जितेन्द्र प्रसाद उपाध्याय तथा पाटन बहुमुखी क्याम्पसका प्रमुख डाक्टर रघुवीर विष्टसँग नेपाली विद्यार्थी किन बाहिर गए, हाम्रो शिक्षा के गुणस्तरीय छैन भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।